दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने भुन्टी हराएपछि भुन्टीका दाजु टोकले भुन्टीलाई नै भौतारेर खोजेर हिँडेका छन्। हो साथीहरू, भुन्टीलाई खोज्ने क्रममा भूपेन्द्रको घरसम्म पुगेका थिए टोकले। त्यहाँ भूपेन्द्रको ठुला दाजुलाई भेटेपछि अब भुन्टी हराएको सबै कुरा खुलेका थिए। हो साथीहरू, अब भुन्टी हराएकोमा भुन्टीको खोजी कार्यका लागि यता भुन्टीका जेठाजुले यानि कि भूपेन्द्रका दाजु ठुलो दाजुले पनि सल्लाह दिएका थिए। हो साथीहरू, यति बेला भूपेन्द्रका ठुला दाजुले भने भुन्टीलाई नै साथ सपोर्ट दिइरहेको हामीले देख्न पाउँछौँ। बिचारी भुन्टी यति बेला कहाँ गएकी होलिन् त? आफ्ना श्रीमान भूपेन्द्र भनी यता भूपेन्द्र भनी चाँडोभन्दा चाँडो भुन्टीलाई भेटी डिभोर्स गरी अर्कै केटीसँग विवाह गर्ने तयारीमा छन्। हो साथीहरू, यता आफ्नै दाजुको करकापले गर्दा पनि भुन्टीलाई खोजेर हिँड्न बाध्य भएका छन् भूपेन्द्र भनी। यता केटीसँग फोन गरेर चाँडैभन्दा चाँडै भुन्टीसँग मैले डिभोर्स गर्छु र तिमीसँग विवाह गर्छु भनेर कुरा गरिरहेका हामीले देख्न पाउँछौँ। साथीहरू, बिचरा भुन्टीका दाजु टोकलेलाई पनि घरसम्म पुगेर भूपेन्द्रले नाकमुखबाट रगतै आउने गरी कुटपिट गरेका छन्। साथीहरू, यति बेला यस्ता वचनहरू प्रहार गरिरहेका छन् कि भूपेन्द्रले कोही कसैले सुन्नसम्म सक्दैन। हो साथीहरू, आफ्नै दाजु बहिनीको यस्तो पवित्र नातालाई नै यता भूपेन्द्रले नाजायज सम्झेका छन्। हो साथीहरू, यता भुन्टीको गर्भमा हुर्किरहेको पेटको बच्चा पनि आफ्नो नभई टोकलेको हो भन्ने कुराको आरोप लगाइरहेका छन् भूपेन्द्रले। यता भूपेन्द्रका दाजु भनी ठोस प्रमाण ल्याउनु पर्यो भुन्टी र भुन्टीको दाजुको। यस्तो मुखले बोलेर मात्रै हुँदैन, अनि मात्र मैले विश्वास गर्छु। तैँले बोलेको कुरामा सबै प्रमाण कहाँ छ, सही कुरा हो बोल्यो भनेर हामीले